आलु, टमाटर, भेन्डी, सिबी, बोडीदेखि लिएर हामी नेपालीलाई सबै चाहिने।
लाग्यो। तपाईँको शुभ नाम?
मेरो शुभ नाम राजप्रसाद सुब्बा।
राजप्रसाद सुब्बा। कहाँ बस्नुहुन्छ तपाईँ चाहिँ?
म यहाँ वालनट क्रसिङ अपार्टमेन्टमा बस्छु।
ए
यहाँ मेरो दुईवटा छोरा छन्।
भनेपछि
तपाईँको कहाँ पऱ्यो होला?
मेरो पेनसुटमा हो।
हजुर, एपार्टमेन्टमै हो?
हजुर, एपार्टमेन्टमा हो त। के के लगाउनु भएको छ तपाईँहरूले भन्नुहोस् न।
केही छैन, यस्तै।
हामीले आलु छ, यो ड्याङको आलु हो।
हजुर,
अनि तपाईँलाई यता आउनुहोस्, यहाँ हामीले हजुर यो आलु गोडाइ भइरहेछ।
यो आलु रोप्नु भएको छ।
अनि तपाईँको यहाँनिर हामीले मकै लगाएका छौँ। ऊ यहाँ फर्सीको बोट छ, ऊ यहाँनिर देख्नुभयो नि, फर्सी छ।
यो मकै हो। मकै, फर्सी, अनि
यहाँनिर काँक्रा हो,
यहाँ काँक्रो लगाउनु भएको रहेछ।
यो काँक्रा हो। अनि उहाँ तलतिरको देखेको बोडी हो, उहाँ तल छ।
हजुर हजुर,
हजुर, तल भएको हाम्रो प्याज हो।
प्याज,
यतापट्टि आउनुहोस्, तपाईँको यो बन्दाकोपी हो।
बन्दाकोपी रहेछ,
अनि त्यहाँबाट अलिकति मुनतिर जाँदाखेरि हामीले लोक उहिलेदेखिको यहाँ मात्रै होइन, हामी उहाँ तपाईँको हाम्रो जुजुबाजे उहाँ सिक्किममा जानु भएको थियो, उहाँदेखि नै हामीले यही पेसा गरेर हिँडेको।
धनियाँ। हजुर हजुर,
तपाईँको यो चाहिँ यहाँ देखाउनुहोस् त, हजुर यो चाहिँ काँक्रा हो। हजुर यो काँक्रा अब यस्तो हुन्छ, उहाँ हामीले एसियातिर रोपेको काँक्रा चाहिँ तपाईँको माथि फल्ने हो, तर यो काँक्रा चाहिँ भुइँमा फल्ने हो।
त्यो चाहिँ काँक्रा। भुइँमा फल्छ, सफा।
हजुर सफा हुन्छ, माथि फलेको भन्दा पनि सफा हुन्छ। अनि यसको तपाईँको यो हाइब्रिड हो यो।
हजुर। पानी चाहिँ यसरी दमकलबाट बोक्नुपर्ने हुन्छ। यो चाहिँ दमकल हो। बारीको पूर्व भाग र पश्चिम भागमा दुईवटा दमकल छ। यो चाहिँ बारीको पश्चिम भागको। के लगाएको हो तपाईँले यो?
कोपी।
कोपी रोप्नु भएको यहाँ चाहिँ?
हजुर,
ए, त्यो बोतलबाट चाहिँ के लगाउनु भएको त?
यो भिटामिन
भिटामिन कि मल?
मल हो,
कम्युनिटी गार्डन हो। यहाँ धेरैभन्दा धेरै नेपालीहरूले चाहिँ यसरी सागसब्जी लगाएर चाहिँ सागसब्जी लगाउनुहुन्छ। यो चाहिँ उहाँले बन्दाकोपी रोप्दै हुनुहुन्छ। यहाँ यो बिरुवा चाहिँ कहाँबाट ल्याउनु भएको तपाईँले?
खुल्ला बजारबाट।
खुल्ला बजारबाट है, अमेरिकाको हटिया बजारबाट ल्याउनु भएको यो सागसब्जी। उहाँ मल छ। अनि तपाईँले के के उमार्नुहुन्छ यहाँ? के के रोप्नुहुन्छ?
आलु, साग, मुला, टमाटर, खुर्सानी,
आलु, साग, टमाटर, मुला, खोर्सानी उहाँले उमार्नु हुँदो रहेछ। मकै,
सिमी।
सिमी। भनेपछि अब यो कति महिना पछाडि चाहिँ यो सागसब्जीहरू खानुहुन्छ?
यो 3 महिना पछाडि
3 महिना पछाडि चाहिँ यहाँ सबै हरियाली हुन्छ है, सागसब्जीहरू सबै खाने टाइम हुन्छ। अहिले चाहिँ भर्खर रोप्दै हुनुहुन्छ, यसरी रोप्नु हुँदो रहेछ। हेर्नुहोस् हौ, पर परसम्म छ सबै नेपालीहरू हो। यता पर पनि नेपाली छ, यता मासतिर मात्रै गोरे छ, यहाँ गोरे रहेछ, अरू सबै नेपाली छ। हजुर, यसरी रोप्दो रहेछ हेर्नुहोस्। यो चाहिँ भिटामिन अरे, मल लगाएर माटो लगाएर अनि भिटामिन बोतलबाट त्यसरी भिटामिन लगाएर चाहिँ, भिटामिन लिक्विड लगाएर चाहिँ रोप्नु पर्दो रहेछ। यो चाहिँ सागसब्जी रोप्ने तरिका यहाँ अमेरिकामा। यी हाम्रो एउटा दिदीले यसरी रोप्दै हुनुहुन्छ। कोपी हो यो, तपाईँहरूले पनि सिकिराख्नुहोस्, यसरी रोप्नु पर्दो रहेछ। र अब यो 2-3 महिनामा चाहिँ पुरै लटरम्मै फल्छ है, खाने समय हुन्छ। त्यसरी माटो लगाउनु पर्दो रहेछ। यो चाहिँ पेन्सिल्भेनिया राज्यको ह्यारिसबर्ग सहरमा पर्दछ है। यो चाहिँ एउटा कम्युनिटी गार्डन हो। यहाँ एकजना बहिनीले काम गरिरहनु भएको छ है। म उहाँलाई केही प्रश्नहरू सोध्नेछु। तपाईँले यो किन खन्नु भएको?
कोपी रोप्नु लागि।
यो कोपी रोप्नुको लागि चाहिँ यहाँ यसरी खन्दै हुनुहुन्छ।
यसरी रोप्दै हुनुहुन्छ। यहाँ कोपी रोप्ने रहेछ। अनि यी बिरुवाहरू यसरी यहाँ ल्याएको रहेछ है। खोर्सानीको बिरुवा, कोपीको, त्यसरी नै बैगुनको बिरुवाहरू चाहिँ यहाँ आज शनिबारे बजारबाट चाहिँ यहाँ लगाइसकेको छ रोप्नका लागि र उहाँ खन्दै हुनुहुन्छ रोप्नका लागि। हेर्नुहोस्, कोपी 2 रुपियाँको चारवटा झ्याङ अरे, 2 डलरको चारवटा झ्याङ आउँदो रहेछ। बैगुन चाहिँ अलिकति महँगो पर्छ अरे।
बैगुन 3 रुपियाँको चारवटा झ्याङ।
हेर्नुहोस्, यहाँ कोपी, बैगुन, खोर्सानी रोप्नका लागि खन्दै हुनुहुन्छ। हेर्नुहोस्, यो लेट्युस, यो सागको परिकारहरू हो। लेट्युस साग पनि यहाँ लगाउनु भएको रहेछ। यो पनि मजाले आएको छ। हेर्नुहोस्, यहाँ धनियाँको बोटहरू, धनियाँहरू पनि रोपेको रहेछ। यो धनियाँ पनि मजाले आएको छ है, सप्रेर आएको छ। यहाँ चाहिँ टमाटरहरू रोपिएको छ, थाङ्ग्राहरू यसरी लगाउँदो रहेछ। हेर्नुहोस्, थाङ्ग्राहरू यसरी लगाइएको छ।